देशको कुल क्षेत्रफल 1,47,18,100 हेक्टर जमिनमध्ये करिब 36,41,000 हेक्टर अर्थात् कुल क्षेत्रफलको 18% जमिन खेतीयोग्य रहेको कुरा तथ्याङ्कले बताउँछ। सो जमिनमध्ये पनि 54% भूभागमा मात्रै सिंचाई सुविधा उपलब्ध रहेको देखिन्छ। जलवायु परिवर्तनका कारण दिनानुदिन पानीको मूल तथा स्रोतहरू सुक्दै जानाले सिंचाईको लागि पर्याप्त पानीको व्यवस्था मिलाउन कठिन पर्दै आएको छ। खाद्यान्न उत्पादनको आवश्यकता, पानीको उपलब्धता र सिंचाई सुविधा नपुगेको जमिनको क्षेत्रफल जस्ता कैयौं अवस्थाले सिंचित क्षेत्रको विकास गर्ने कार्य देशकै प्राथमिकतामा रहेको छ। यिनै अवस्थालाई मध्यनजर गर्दै नेपाल सरकारले सिंचाई सुविधा वृद्धि गर्न, देशमा उपलब्ध खेतीयोग्य जमिनमा पर्याप्त सिंचाई सुविधा पुर्याई मुलुकलाई खाद्यान्नमा आत्मनिर्भर बनाउन तथा गरिबी न्यूनीकरण गर्दै आर्थिक समृद्धि हासिल गर्न सिंचाई क्षेत्रको विकासलाई सिंचाईमा आधुनिकीकरण गर्ने उद्देश्यका साथ तत्कालीन राणा प्रधानमन्त्री श्री 3 चन्द्र शमशेरले विक्रम सम्वत 1985मा संस्थागत विकास गर्ने उद्देश्यले सप्तरी जिल्लाको फतेपुर स्थित त्रियुगा नदीबाट चन्द्र नहरको स्थापना गरी पानीको वितरण सुरु भएको सिंचाईको इतिहासमा देखिन्छ। यिनै उद्देश्य अनुरूप स्थापना भएको विभिन्न विभागहरू हुँदै 2044 सालमा सिंचाई विभागको नामाकरण गरी समग्र सिंचाई विकासका लागि नेतृत्वदायी भूमिका निर्वाह गर्दै आएकोमा हाल उक्त विभागलाई पनि परिमार्जित गरी जलस्रोत तथा सिंचाई विभागका नाममा नामाकरण गरिएको छ। सोही अन्तर्गतको बाग्मती सिंचाई आयोजनाले राष्ट्रिय प्राथमिकता प्राप्त वृहत सिंचाई आयोजनाको स्रोत बागमती नदीलाई मान्दै यस आयोजनालाई बागमती सिंचाई आयोजनाको रूपमा नामाकरण गरिएको छ। हाल सो आयोजना नेपाल सरकार ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय जलस्रोत तथा सिंचाई विभागको मातहतमा सर्लाही जिल्लाको कर्मैयामा अवस्थित छ। यस आयोजनाले दीर्घकालीन रूपमा मध्य तराईका सर्लाही, रौतहट, बारा, महोत्तरी र धनुषा जिल्लाका 1,22,000 हेक्टर जमिनमा सिंचाई सुविधा पुर्याउन आवश्यक पूर्वाधार विकास गर्ने लक्ष्य लिएकोमा हाल पूर्वी नहर प्रणालीको सर्लाहीतर्फ 21.5 किलोमिटर नहर निर्माण सम्पन्न गरी 22,600 हेक्टर जमिनमा र रौतहटतर्फ 28 किलोमिटर पश्चिमी नहर प्रणाली निर्माण सम्पन्न गरी 23,000 हेक्टर जमिनमा सिंचाई सुविधा उपलब्ध गराउँदै आएको छ। बागमती सिंचाई आयोजनाले 2050 सालमा 36वटा गेट भएको 403.5 मिटर लम्बाइको ब्यारेज निर्माण सम्पन्न गरी 37 मिटर चौडाइ भएको हेड रेगुलेटरमा 7वटा गेट पूर्वीतर्फ, 26 मिटरको हेड रेगुलेटरमा 5वटा गेट पश्चिमतर्फ निर्माण सम्पन्न गरी सोही सालको असाढ मसान्तदेखि पूर्व पश्चिम दुवैतर्फको नहर प्रणालीबाट पानी सञ्चालन सुरु गरी सर्लाही र रौतहटका कृषकहरूलाई सिंचाई सुविधा उपलब्ध गराएको थियो। सोही कार्यलाई निरन्तरता दिँदै आएको बागमती सिंचाई आयोजनाले नेपाल सरकारले अरबौं रुपैयाँ खर्चेर निर्माण गरिएको संरचनाहरूलाई संरक्षण तथा मर्मत सम्भार गर्नु आयोजनाले ठूलो दायित्व ठानेको छ।
रातको समयमा बाँधको सुरक्षाको दृष्टिकोणलाई मध्यनजर राख्दै करिब 50वटा एलईडी लाइट जडान गरिएको छ। तर नेपाल सरकारको सीमित बजेटको परिधिभित्र रही आयोजना सञ्चालन गर्नु ठूलो चुनौती रहेको कुरा बताउनुहुन्छ आयोजना प्रमुख कृष्णराज पाठक।
सुनकोसीको पानी मरिन खोलामा ल्याएर त्यो मरिन खोला फेरि बागमतीमा आउँछ अल्टिमेटली, र त्यही पानी प्रयोग गरेर यो एक्सपान्सन गर्ने जमिनसम्म नै पुर्याउने र अहिले भइरहेको एक्जिस्टिङ ठाउँमा पनि एक्जिस्टिङ जुन 45,600 हेक्टर हामीले गरिरहेछौँ रौतहट र सर्लाहीमा, त्यसमा पनि सिँचाइ सुविधा वर्षैभरि रिलायबल सुविधा पुर्याउने कन्सेप्टका साथ अहिले बागमती सिँचाइ आयोजनामा कामहरू भइरहेको छ। त्यो हाइड्यामहरू चाहिँ को कन्सेप्टलाई ड्रप गरेर अब इन्टरबेसिन ट्रान्सफरबाट बेसिनबाट ट्रान्सफर गरेर 67 क्युमेक्स पानी भनेको 67,000 लिटर पर सेकेन्ड पानी चाहिँ बागमती खोला उसो मरिनमा झर्छ टनेलबाट, त्यहाँ उसमा विद्युत पनि निस्किन्छ अनि टनेलबाट उसमा झरिसकेपछि त्यो पानीले मरिनबाट बागमतीमा आएर मिसिन्छ र बागमतीको ब्यारेज अहिले जे भइसकेको कन्स्ट्रक्सन भइसकेको ब्यारेजलाई युज गरेर इस्टर्न साइडपट्टि र वेस्टर्न साइडपट्टि हाम्रो दुईवटा क्यानल सिस्टम छ। इस्टर्न साइडपट्टि चाहिँ क्यानल सिस्टमले चाहिँ सर्लाही उस महोत्तरी र धनुषाका केही पार्टलाई सिँचाइ गर्छ भने वेस्टर्न पार्टतिरका सिस्टमले बारा र रौतहट जिल्लाका अब केही पार्टहरूलाई सिँचाइ सुविधा पुर्याउने लक्ष्य लिएको छ। त्यही अनुरूप अहिलेको जुन 45,000 हेक्टर चाहिँ रौतहट र सर्लाहीमा भइसकेको ठाउँहरूमा चाहिँ 2050 सालमा ब्यारेजहरू बनेर नहरहरू मूल नहरहरू करिब करिब शाखा नहरहरू बनिसकेको स्थिति छ। कमान्ड एरिया पनि कतै कतै डेभलप पनि भइसकेका छन्, तर त्यो यस्तो स्थितिमा छ कि अहिले बनेको धेरै वर्ष भएको हुनाले असाध्यै जीर्ण अवस्थामा पुगेका छन्। अब अहिले चाहिँ हाम्रो एउटा कन्सेप्ट के भने अब जब रिलायबल पानी 67 क्युमेक्स पानी वर्षैभरि सुनकोसी मरिनबाट आइसक्ने स्थिति बनिसकेपछि अब किसानहरूले वर्षैभरि पानी पाउँछ र वर्षैभरि पानी पाएपछि त्यसलाई अझ व्यवस्थित किसिमले पानी पुर्याउनुपर्छ भन्ने हिसाबले अहिलेको सिनेरियोमा हेर्नुहुन्छ भने के छ भने बागमतीमा अप्रिल फ्लोमा भनेको एकदम लिन कम फ्लो हुने बेलामा 4-5 क्युमेक्सभन्दा पानी हुँदैन। त्यसले गर्दाखेरि हामीले पानी कतै पनि पुर्याउन यो उसको अप्रिल फ्लोतिर कतै पनि पुर्याउन नसकिरहेको स्थिति छ। तर 67 क्युमेक्स पानी आइसकेपछि त त्यो पानीलाई युज गरेर हामीले कन्टिन्युस फ्लो गरेर जनताको जीवनस्तर बढ्ने गरेर रिलायबल इरिगेसन दिन सक्ने स्थिति छ। त्यो स्थिति भइसकेको अवस्थामा अहिले जुन हामीले 45,000 हेक्टरमा इरिगेसन गरिसकेका छौँ, पुरानै सिस्टम छ, त्यो सिस्टमलाई चाहिँ मेजर रिहेबिलिटेसन गर्ने, कम्प्लिटली रिहेबिलिटेसन गर्ने, त्यहाँ कहाँ पानी पुगेको छैन, किन पुगेको छैन, कसरी पुगेको छैन, सबै किसिमको अहिले एउटा कन्सल्ट्यान्ट एउटा एनसिबी पनि हायर भइसकेको छ, परामर्शदाताहरू, उहाँहरूले त्यो स्टडी गरिरहनु भएको छ। त्यसपछि त्यहाँ अनियन्त्रित रूपमा अहिले चाहिँ धेरै ठाउँमा उपभोक्ता समितिहरूको गठन भएर विभिन्न किसिमका यो अहिले अपरेसन एन्ड मेन्टेनेन्समा गएको हुनाले उहाँहरूले काम गरेर अहिले चाहिँ यसको मेजर काम भनेको अपरेसन एन्ड मेन्टेनेन्स मात्रै हो अहिले बागमती सिँचाइको अहिलेको आजका दिनसम्ममा चाहिँ। अनि त्यो गर्दाखेरि चाहिँ अब धेरै ठाउँमा उपभोक्ताहरूको इन्भल्भमेन्ट पनि छ। अनि हामी के अरे अनि उपभोक्ताहरू जागरुक हुनुहुन्छ, उहाँहरू चाहिँ अहिले के भन्नुहुन्छ भने बागमती सिँचाइ आयोजनाको कायापलट नै गर्यो, बागमती सिँचाइ आयोजना आएपछि चाहिँ हामी पहिला यहाँ ढड्डी घारी थियो अथवा ऊ थियो, हामी सिँचाइ गर्न पाउँदैन थियौँ। जब बागमती सिँचाइ आयोजना आयो त्यसपछि भने सर्लाहीमा हेर्नुहुन्छ भने असाध्यै राम्रो खालले के अरे यो मकैको खेती असाध्यै नेपालको मलाई मकैको त वान अफ the best ठाउँ सर्लाही जस्तो लाग्छ। यिल्ड पनि असाध्यै राम्रो छ। अब एभरेजमा 9 टन जति प्रति हेक्टर उहाँहरूले दिइरहनु भएको छ। धान खेती पनि असाध्यै राम्रो छ, एभरेजमै 6 हेक्टर के अरे 6 टन पर हेक्टरमा आइरहेको छ। यसरी कृषकहरूको जहाँ हामीले सिँचाइ सुविधा पुऱ्याएको छौँ त्यो ठाउँमा चाहिँ हामीले सिँचाइ कृषकहरूको जीवनस्तर पनि बढेको, उत्पादन उत्पादकत्व पनि बढेको जस्तो देखिन्छ। अब जहाँ त्यो ठाउँबाट स्याडोमा परेको छ त्यो ठाउँका किसानहरू चाहिँ मर्कामा हुनुहुन्छ। तर रिलायबल एरिया अनि हामीले अहिलेसम्म बनेका नेटवर्किङहरूमा पनि हामीले सबै टेल एन्डसम्म पानी पुर्याउन सकेको स्थिति चाहिँ छैन। किन भन्दा यो बागमती सिँचाइ आयोजनामा अलिकति अगाडि कन्सेप्टमा गर्दाखेरि यो डिसिल्ट के सिल्ट इजेक्टरहरू दुवैपट्टि क्यानलमा नबनिरहेको स्थिति रहेछ। बागमतीमा चाहिँ सिल्ट असाध्यै आउने, तर क्यानलको सिस्टममा चाहिँ सिल्टलाई निकाल्ने कुनै पनि प्रावधान नभएको कारणले गर्दाखेरि त्यो सिल्टहरू चाहिँ किसानको खेतसम्म पुग्दिने प्रत्येक वर्ष। तर लकिली 4-5 वर्ष अगाडिदेखि चाहिँ वेस्टर्न साइडपट्टि चाहिँ सिल्ट इजेक्टर बनेको छ, त्यतापट्टि अलिकति सिल्ट जाने कामहरू अहिले कम भइरहेको छ र इस्टर्न साइडपट्टि यद्यपि सिल्ट इजेक्टरहरू सिल्टको निकाल्ने प्रोभिजनहरू छैन। अब त्यो प्रोभिजनको लागि अहिलेको हामीले स्टडीमा पनि राखेका छौँ, त्यहाँ कहाँनिर सिल्ट इजेक्टरहरू बनाउन सकिन्छ र सिल्ट फ्री पानी बनाइसकेपछि के हुन्छ भने क्यानलमा सिल्ट नजमिसकेपछि त्यसले राम्रोसँग क्यानलको फुल डिस्चार्जमा क्यानल बग्न सक्छ। क्यानल फुल डिस्चार्जमा राम्रोसँग बग्न सकेपछि टेल इन्डसम्म पनि हामीले पानी पुर्याउन सक्ने स्थितिहरू रहन्छ।
स्थानीय कृषकहरूको गुनासोलाई मध्यनजर राख्दै बालुवा भरिँदै आएको पश्चिमी मूल नहरमा बागमती सिंचाई आयोजनाले रौतहट जिल्लाको मंगलपुर पौराही स्थित हेड रेगुलेटर, क्रस रेगुलेटर निर्माण गरी उक्त नहरमा जमेको बालुवालाई सिल्ड इन्जेक्टरद्वारा बागमती नदीतर्फ नै बालुवा पठाउन थालिएको कुरा सीडीई विजय कुमार रेग्मी बताउनुहुन्छ।
बागमती सिँचाइ आयोजनाले अहिलेसम्म चाहिँ विक्रम सम्वत 2050 सालदेखि यो जब कमिसनिङ भयो, यसले चाहिँ पश्चिम नहर प्रणाली अन्तर्गत चाहिँ 23,000 हेक्टर जो रौतहट जिल्लामा पर्दछ भने पूर्वी नहर प्रणाली जो सर्लाही जिल्ला अन्तर्गत पर्दछ त्यसबाट चाहिँ 22,600 गरेर जम्मा 45,600 हेक्टर जमिनमा चाहिँ बर्खाको बेलामा चाहिँ सिँचाइ सेवा पुर्याइराखेको छ भने हिउँदको बेलामा चाहिँ हामीसित स्रोतमै पानीको कम हुने भएकोले हामीले पूर्व र पश्चिम दुवै जिल्लामा गएर 14,000 हेक्टर जमिनमा चाहिँ सिँचाइ सेवा उपलब्ध गराउन सकिरहेका छौँ। यो पानीको समस्यालाई दिगो रूपमा समाधान गर्नको लागि सरकारले राष्ट्रिय गौरवको आयोजनाको रूपमा चाहिँ सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजना चाहिँ कार्यान्वयनमा ल्याइसकेको छ। अब त्यो आयोजना सम्पन्न भए पश्चात सुनकोशीको पानी मरिन नदीमा 67 घनमिटर प्रति सेकेन्डको दरले चाहिँ मिसिन गई त्यो पानी कालान्तरमा चाहिँ त्यो जुन ठाउँमा हामीले सुनकोशी मरिनको पानी ड्रप गर्छौँ त्यहाँबाट 40 किलोमिटर तल आएपछि बागमती नदीमा मिसिन्छ र त्यो बागमती नदीमा मिसिसकेपछि त्यसको 11 किलोमिटर तल बगेर आएपछि हामीले 11 मिटर तल रहेको ब्यारेज मार्फत यो पूर्व र पश्चिम प्रणालीमा दिएर हामी 12 महिना सिँचाइ सेवा उपलब्ध गराउँछौँ। त्यो 67 घनमिटर प्रति सेकेन्डको पानी आइसके पछाडि कुल हामीलाई स्रोतमा 80 घनमिटर, जस्तै मेलम्चीको पानी 6 घनमिटर प्रति सेकेन्ड, सुनकोशी मरिनको 67 घनमिटर र बागमतीको आफ्नै स्रोतको चाहिँ 7 घनमिटर पानी प्राप्त हुँदा मोटामोटी हामीलाई 80 घनमिटर पानी चाहिँ प्राप्त हुन्छ। त्यो पानीले हामी पूर्वको धनुषाको नागायनसम्म र पश्चिममा चाहिँ बाराको सिमरा एयरपोर्टभन्दा अलिक पूर्वको एरियासम्मको एरिया चाहिँ 1,22,000 हेक्टरमा चाहिँ विस्तार भएर 12 महिना सिँचाइ सेवा उपलब्ध गराउन सक्ने गरी हामीले हाम्रो डिपिआरको योजना पनि कन्सल्ट्यान्ट मार्फत चाहिँ कार्यान्वयनमा ल्याइसकेका छौँ। कन्सल्ट्यान्टले चाहिँ एउटा चाहिँ मोडर्नाइजेसन प्याकेजमा, एउटा एनसिबी प्याकेजमा र अहिले भइरहेको कमान्ड क्षेत्रभन्दा बाहिरपट्टिको 76,400 जो हामी विकास गर्न गइरहेका छौँ त्यो 76,400 हेक्टरमा पनि आइसिबी प्याकेजमा चाहिँ कन्सल्ट्यान्टहरू परिचालन भइसकेको छ। त्यसले हामीलाई पूर्व र पश्चिमको खुद सिँचित क्षेत्र चाहिँ यकिन गरेर दिन्छ। त्यो आधारमा हामीले सुनकोशी मरिनबाट प्राप्त हुने पानी मार्फत त्यो चाहिँ डिपिआर सम्पन्न भइसके पछाडि 1,22,000 हेक्टरमा चाहिँ 12 महिना सिँचाइ सेवा उपलब्ध गराउन सक्ने गरी चाहिँ हाम्रो आयोजना चाहिँ अध्ययनको काममा चाहिँ लागिरहेको छ।
बागमती सिँचाइ आयोजनामा दुईवटा नहर प्रणाली छ, पूर्वी र पश्चिमी। अब पश्चिमीमा हेर्दाखेरि त्यहाँ हाम्रो के भन्छ भन्दाखेरि सिल्ट इजेक्टिङ डिभाइस होइन, सिल्ट इजेक्टर छ। तर पूर्वी नहरमा त्यस्तो सिल्ट इजेक्सनको कुनै त्यस्तो मेथोडोलोजी एडप्ट भएको छैन। अब त्यस कारणले के हुन्छ भन्दाखेरि सबै सिल्ट तपाईँको नहरमै आउने भयो। अब मूल नहरमै हजुरको सिल्ट एकदमै पुरै सिल्टेसन हुने समस्या छ। अब मूल नहरमा हुने बित्तिकै तपाईँको ब्रान्चमा त हुनु स्वाभाविक हो, कारण त्यो हो। अब त्यसको सोलुसन भनेको अब अस्ति हामीले भर्खर मात्रै यो स्टडी जुन गरेका छौँ होइन, त्यो हामीले दुईवटा आरएफपी निकाल्यो, एउटा एनसिबी र आइसिबी प्याकेज, एउटा मेजर रिह्याबको र अर्को कमान्ड एरिया एक्सटेन्सनको भनेर होइन। र त्योभित्र यो सबै कुराहरू पर्छ र यहाँ कुनै ठाउँमा या त ब्यारेजमै सिल्ट एक्सक्लुडर राख्ने कि यतातिर डाउन स्ट्रिममा कतै सिल्ट इजेक्टर राख्ने कि भन्ने त्यो प्रपोजल आउँछ होला होइन।
बागमती सिंचाईको पश्चिमी मूल नहर अर्थात् 12 किलोमिटर पश्चात 0 किलोमिटरबाट 32 किलोमिटर लम्बाइ रहेको भलोहिया शाखा नहर सुरु हुन्छ। उक्त नहरको कमान्ड एरिया 15,000 हेक्टर जमिन रहेको छ।
सो भलोहिया शाखा नहरको 6वटा प्रशाखा नहरहरू रहेका छन्। बागमती सिंचाईको ब्यारेजदेखि पश्चिमतर्फ मूल नहरको 12 किलोमिटरबाट भलोहिया शाखा नहर सुरु हुन्छ। चन्द्रनिगाहपुर नगरपालिका 8 स्थित हेड रेगुलेटर, क्रस रेगुलेटर निर्माण गरी 32 किलोमिटर लम्बाइको नहर निर्माण गरिएको छ। सोही स्थानमा नहर अतिक्रमण गरी घर टहराहरू निर्माण गरी बसोबास गर्नेहरूलाई विस्थापित गर्न जरुरी देखिन्छ। भलोहिया शाखा नहरको पनि 8.25 किलोमिटरको अर्को भूसाहा प्रशाखा नहर रहेको छ। उक्त नहरबाट 1600 हेक्टर जमिनलाई सिंचाई सुविधा उपलब्ध गराइएको छ। त्यस्तै नहरको दायाँतर्फ 11.5 किलोमिटर लम्बाइ भएको जिङ्गरिया प्रशाखा नहरद्वारा करिब 1500 हेक्टर जमिनमा सिंचाई सुविधा उपलब्ध गराएको छ भने बायाँतर्फ समनपुर शाखा नहरको लम्बाइ 12 किलोमिटर रहेको छ। पश्चिमी मूल नहरको च्यानेज 25 किलोमिटरबाट 6000 कमान्ड एरिया ओगटेको बगही शाखा नहरको मुहान रहेको छ। उक्त बगही शाखा नहर अन्तर्गत 6वटा प्रशाखा नहर, 21वटा सेकेन्डरी नहरहरूबाट रौतहट जिल्लाका कृषकहरूलाई सिंचाई सुविधा उपलब्ध गराइएको छ। उपरोक्त नहरहरूको रेखदेखका लागि र गेट अपडेट गर्नका लागि आयोजनाद्वारा प्राविधिकहरू खटाइएका छन्। बागमती सिंचाई आयोजनाले लिएको लक्ष्य बमोजिम प्रभावकारी रूपमा सिंचाई सुविधा पुर्याउन कठिन परेको अवस्थालाई मध्यनजर राख्दै जलस्रोत तथा सिंचाई विभागद्वारा रौतहट, बारा, सर्लाही, महोत्तरी र धनुषा जिल्लाका खेतीयोग्य जमिनमा वर्षैभरि सिंचाई सुविधा उपलब्ध गराउने लक्ष्यसहित सुनकोशी मरिन डाइभर्सन बहुउद्देशीय आयोजनाको निर्माण कार्य सुरुवात गरिसकिएको छ। यस आयोजना अन्तर्गत सिन्धुली र रामेछाप जिल्लाको सिमानामा अवस्थित सुनकोशी र तामाकोशी नदीको दोभानबाट लगभग 1 किलोमिटर तल सिन्धुलीको खुरकोटमा बाँध निर्माण गरी करिब 85 क्युसेक पानीलाई 13.3 किलोमिटर लामो सुरुङ मार्ग मार्फत सिन्धुली जिल्लाको सिस्नेरीमा पावर हाउस निर्माण गरी विद्युत गृहमा झारी 31.07 मेगावाट जलविद्युत उत्पादन गरिनेछ। विद्युत उत्पादन गरेर आएको पानीलाई मरिन खोलामा झारिनेछ। उक्त पानी मरिन खोला हुँदै बागमती नदीमा मिसाई बागमती सिंचाई आयोजना मार्फत वर्षैभरि सिंचाई सुविधाको लागि पानी उपलब्ध हुनेछ। यस आयोजना निर्माण सम्पन्न पश्चात रौतहट र बारा जिल्लाको करिब 76,600 हेक्टर जमिन र सर्लाही, महोत्तरी र धनुषा जिल्लाको करिब 45,400 हेक्टर जमिनमा वर्षैभरि सिंचाई सुविधा उपलब्ध गराइनेछ। यिनै उद्देश्य बमोजिम हाल उक्त सुनकोशी मरिन डाइभर्सन बहुउद्देशीय आयोजनाको कार्य सुरु भइसकेको छ।
नहर प्रणालीको सर्लाही जिल्लातर्फ बागमती सिंचाईको मुख्य ब्यारेजको 4 किलोमिटरदेखि मानपुर शाखा नहर सुरु हुन्छ। उक्त नहरको लम्बाई 12 किलोमिटर रहेको छ। सो शाखा नहरको 5वटा प्रशाखा नहरहरू रहेका छन्। उक्त प्रशाखा नहरहरूको पानीद्वारा 6700 हेक्टर जमिनलाई सिंचाई सुविधा उपलब्ध गराउँदै आएको छ।
12.8 किलोमिटर लम्बाइ मानपुर शाखाको छ। अनि मानपुर शाखाको 12.8 किलोमिटर पछि त्यहाँबाट 3वटा शाखा निस्केको छ। मानपुर टेल भन्छौँ एउटा 4 किलोमिटर जति छ। त्यसपछि एउटा हजरिया कुलो भन्ने छ, त्यो चाहिँ 7.5 किलोमिटर छ। त्यसपछि एउटा सुन्दरपुर चोहरवा शाखा छ, त्यो पनि 7 किलोमिटर, 7.5 किलोमिटर छ। त्योभन्दा वरतिर पनि विभिन्न ठाउँमा आउटलेटहरू छोडेका छौँ। बरहथवा आउटलेट भनेको छ, रक्षापुर कुलो भनेको छ, अझ त्योभन्दा नि वर राजघाट कुलो भन्ने छ प्रशाखा। राजघाट प्रशाखा चाहिँ हाम्रो लामो प्रशाखा हो, 10.5-11 किलोमिटर जति लम्बाइ छ। यहाँ राजघाट प्रशाखामा खास गरेर बगर भएर बग्ने हुनाले पहिला जमानामा बागमती नदीको बगर थियो त्यहाँ, त्यो एरियामा चाहिँ पानीको लस बढी हुँदो रहेछ। त्यो एरियामा चाहिँ पानी चाहिँ इन्फिल्ट्रेसन लस बढी भएको हुनाले त्यहाँ चाहिँ पानी चाहिँ अलिकति अभावै हुन्छ र टेलसम्म पानी पुग्ने अवस्था चाहिँ कतिपय ठाउँमा चाहिँ छैन भनेर किसानहरूको गुनासो आउँथ्यो पहिला पनि। त्यो समस्याहरूको समाधानको लागि हामीले विभिन्न इन्भेस्टिगेसनहरू गऱ्यौँ, अब्जर्भेसन गऱ्यौँ, ठाउँ ठाउँमा सर्वे गऱ्यौँ। कस्तो रहेछ भने ठाउँ ठाउँमा आउटलेट चाहिँ छोडेको ह्युम पाइप राखेर, तर आउटलेटमा चाहिँ नचाहिएको बेलामा पानीलाई बन्द गर्ने मेकानिजम केही पनि थिएन पहिलादेखि। अनि अहिले 3-4 वर्ष अगाडि अहिले आउनुभएको डी साहबहरूले सरहरूले चाहिँ अब सबै ठाउँमा गेट राख्ने चाहिँ हामीले सुरुवात गरेका छौँ। र गेट राख्दाखेरि के हुन्छ भने किसानहरूले चाहिएको बेलामा पानी खोलेर सिँचाइ गर्ने, नचाहिएको बेलामा पानीले बन्द गर्ने। त्यसो हुँदाखेरि पानी बन्द गरेपछि त्योभन्दा तलको किसानहरूले पानी पाउने रहेछ। त्यसले गर्दा चाहिँ तलतिर पनि पानी पुर्याउने चाहिँ हामी अवस्थामा पुगेका छौँ कतिपय ठाउँमा। र स्वाभाविक रूपमा अब यो पुरानो सिस्टम हो, लगभग 40-45 वर्ष पुरानो नहर हो। यहाँ चाहिँ अब नहरहरू सिल्टेसनले गर्दा नहरको लेभल माथि आइसकेको छ, चाहिएको जस्तो क्यापेसिटीमा नहरमा पानी बगाउन सकेको अवस्था छैन। त्यसो हुनाले विभिन्न शाखाहरूका किसानहरूलाई हामीले समन्वय गरेर उनीहरूलाई चाहिँ पालै पालो पानी पटाउनुहोस्, सबैलाई पानी पुग्छ, एक हप्ता एउटा शाखाले, अर्को हप्ता एउटा शाखालाई, त्यसरी तपाईँहरूले मिलाएर गर्नुभयो भने पानी चाहिँ तपाईँहरूलाई पुग्छ। यदि एकैचोटि सबै शाखामा पानी दिने हो भने चाहिँ पुछारसम्म पानी पुग्ने अवस्था रहँदैन। त्यसरी हामीले बेला बेलामा उहाँहरूसँग छलफल गरेर निर्णय गरेर पालै पालो पानी पुर्याउने प्रयास गर्दाखेरि हामी केही मात्रामा सफल पनि भएका छौँ।
मानपुर शाखा नहरपछि बर्थवा नगरपालिका वडा नम्बर 11 देखि गढैया शाखा नहर सुरु हुन्छ। सो नहरको लम्बाई 21 किलोमिटर रहेको छ। गढैया शाखा नहरको 3 किलोमिटर पछि श्रीपुर प्रशाखा नहर रहेको छ। सो नहरमा हेड रेगुलेटर र क्रस रेगुलेटर निर्माण गरिएको छ। सो प्रशाखा नहरको 5वटा सेकेन्डरी नहरहरूद्वारा 2200 हेक्टर जमिनमा सिंचाई सुविधा उपलब्ध गराइएको छ। बागमती सिंचाई आयोजनाको मूल नहरको 17 किलोमिटर पश्चात लक्ष्मीपुर शाखा नहर सुरु हुन्छ, जसको लम्बाई 17 किलोमिटर रहेको छ। जुनसुकै संरचनाहरूको पनि निर्माण पश्चात केही वर्षपछि मर्मत सम्भारको अति आवश्यकता पर्दछ। यिनै उद्देश्य अनुरूप बागमती नगरपालिका दुम्जाली चोक स्थित राजघाट प्रशाखा नहरमा पानी चुहावट हुँदै गएपछि गत आर्थिक वर्षमा स्लेब लाइनिङको निर्माण कार्य सम्पन्न गरिएको छ। उक्त स्थानमा नहर हुँदा र नहुँदा कृषि उत्पादनमा हुने उपलब्धिको बारेमा स्थानीय बासिन्दाहरू यसो भन्छन्।
यो नहर आउनुभन्दा पहिला त हाम्रो बुवाहरूले आकाशेको भरमा जब वर्षा हुन्छ त्यतिखेर चाहिँ गदर, मकै यस्तै उत्पादन, सक्खरखण्ड यस्तै उत्पादन गरेर जीविकोपार्जन गरिन्थ्यो। अहिले नहर आइसकेपछि चाहिँ तीन बाली हामीले चाहिँ राम्रोसँगले उत्पादन गरेर हाइब्रिड मकै अनि हाइब्रिड धान लगाएर प्रशस्त मात्रामा हामीलाई खान पुग्ने गरेर बाँकी राखेको बेच्ने पनि गरेका छौँ। अनिखेरि यो कार्तिकमा फेरि हाइब्रिड मकै लगाउँछौँ, वैशाखमा काट्छौँ। त्यो हाइब्रिड मकै चाहिँ कट्ठामा 5 कुइन्टल उत्पादन हुन्छ। अनि त्यसबाट धेरै मुनाफा भएको छ बाग्मती सिँचाइको पानीले गर्दा। उपभोक्ताहरू अब नपुगेको बेलामा बसेर छलफल गरेर पालो सिस्टम लगाएर मानपुर, राजघाट, बरथुवा प्रशाखा यसरी चाहिँ बसेर पालै पालो 6 दिन 7 दिन यसरी मिलाएर चाहिँ पानी हामीले सञ्चालन गर्ने गरे।
गढैया शाखा अन्तर्गतका हामी जति पनि यो टेलदेखि लिएर जिरोदेखि लिएर टेलसम्मका जति पनि समितिहरू एक आपसमा हाम्रो राम्रो समन्वयन गरेर कहिले कुन अवस्थामा कसरी पानी छोड्नुपर्ने, यो गढैयामा किसानलाई कस्तो बेलामा पानी चाहिन्छ भनेर हामी चाहिँ एक आपसमा लगभग मिटिङ बसिरहेका हुन्छौँ र त्यही आधारमा माइनेट गरेर बागमतीमा पत्रचार गरेर र जानकारी गराएर अनि हामीले पानी खोलाएर अनि र त्यसमा पनि त्यो पानीमा पनि सबै किसानले सहज तरिकाले पानी पटोस् भनेर हामीले एउटा आफैमा एउटा त्यो पालो सिस्टम राखेका पनि छौँ र त्यो पालो सिस्टम अन्तर्गतको हामीले सम्पूर्ण किसानहरूको सेकेन्ड्री कुलोहरू बगेका ठाउँहरूमा चाहिँ पानी सञ्चालन गराउँदैछौँ र यहाँको आर्थिक बालीहरूको उन्नतिमा पहिलाको तुलनामा त धेरै राम्रो बाली नालीको स्थिति छ। अब पहिला हाम्रो सामान्यतया त्यही तपाईँको 3-4 मनको कट्ठा उब्जनी हुन्थ्यो भने अहिले 5-6 मनको एभरेज हैन। अलिकता त्यो पानीको कारणले गर्दाखेरि पनि अब बर्खा माथिबाट नहुँदाखेरि पनि यो गढैया र हाम्रो यो बागमतीको पानीले चाहिँ हाम्रो यतातिरको किसानहरूलाई धेरै नै ठुलो राहत भएको छ।
बागमती सिंचाईको दुवैतर्फको मूल नहरहरूमा बालुवा तथा गेग्रानहरू भरी पानी सञ्चालनमा बाधा पुग्ने गरेको हुँदा समय समयमा नहरको बालुवा तथा गेग्रान निकाली मर्मत सम्भार गरी स्थानीय कृषकहरूलाई समय अनुकूल खेतीपाती गर्न पानी उपलब्ध गराउँदै आएको छ। मुलुकको कुल जनसंख्याको 65% मानिस प्रत्यक्ष रूपमा कृषि पेसामा आश्रित छन् भने कुल गार्हस्थ्य उत्पादनको 32% हिस्सा यसै क्षेत्रले ओगटेको छ। जनसंख्याको बढ्दो दरसँगै खाद्यान्नको आवश्यकता पनि बढ्ने गर्दछ। तर जनसंख्याको वृद्धि दरको अनुपातमा खाद्यान्न उत्पादन वृद्धि हुन नसक्दा खाद्यान्न अभाव हुने गरेको अवस्थालाई नकार्न सकिन्न। मुलुकलाई खाद्यान्न, तरकारी र फलफूलमा आत्मनिर्भर बनाउन र उत्पादन वृद्धि गर्न सिंचाई सुविधाको महत्त्वपूर्ण योगदान हुने गर्दछ। सिंचाई सुविधाको विस्तार र व्यापकताले मुलुककै आर्थिक स्तरमाथि उठाउन समेत महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने हुनाले यसमा सरोकारवालाहरूले विशेष ध्यान दिन जरुरी देखिन्छ। सिंचाई आयोजनाहरूको निर्माण कार्यमा मात्रै नभई सञ्चालन तथा विस्तारमा र दिगोपन कायम गर्न सम्बन्धित सबैको विशेष सक्रियताको खाँचो जरुरी देखिन्छ। त्यसैले यसमा सम्बन्धित निकाय सबैले हातेमालो गरी उद्देश्य प्राप्तिका लागि निरन्तर अगाडि बढौं भन्ने बागमती सिंचाई आयोजनाको अपेक्षा रहेको छ।